So good morning. A very good morning. So day 2 मा तपाईलाई स्वागत छ मेरो ब्लगमा। सो आजको ब्लग चाहिँ अब म अहिले छु मन्दुम पथमार्गको मयुङमा र यहाँ होमस्टेमा एक रात चाहिँ स्टे गरिसकेको छु र एक ग्लास तातो पानीसँग आजको दिन स्टार्ट भइसकेको छ। Wow, beautiful. र आजको ब्लग चाहिँ म यहाँको वरिपरि एक्सप्लोर गर्नेछु र यहाँ स्पेसली के के चिजहरू पाउँछ र यहाँको विशेषता के हो भन्ने विषयमा। आजको ब्लग चाहिँ लास्टसम्म हेर्नुहोला। एक वान नाइट चाहिँ मैले स्टे गरिसकेको छु। So awesome, beautiful weather is so cool. एउटा भाइ भेटेँ है, 14 इयर्सको एजमा चाहिँ आफै भेडा पालेर बसिरहेको भाइ पनि भेटेँ। I'm awesome. यहाँ आउन, यहाँ आउन, यहाँ आऊ। कस्तो ह्यान्डसम भाइ यार। तर भाइ चाहिँ लास्टै कडा रहेछ यार, 14 वर्षको एजमा यार। हाई भन्दै त मेरो भ्लगमा।
हाई।
ल ठिक छ। भेडीगोठ कहाँ छ भाइको?
मेरो माथिमा जता छु।
माथिमा?
हजुर।
ल ठिक छ, म एकछिन भाइको भेडीगोठ पनि पुग्छु। त्यहाँ कतिजना छ अहिले ग्रुपमा?
अहिले त गोठमा माथि छ, यहीँ छ गोठ। म बस्छु चाहिँ पर।
यहीँ पनि छ? ए पर बस्ने?
हजुर।
ओके ल ठिक छ। नेपालमा के गरे हुन्न भन्ने एक्जाम्पल फर you है, हाम्रो सानो भाइले चाहिँ 14 वर्ष होइन?
हजुर।
कतिवटा भेडा छ अरे?
मेरो 16-17वटा।
16-17वटा। ओ my God, 16-17 years, not a joke. So आजको डे चाहिँ तातो पानीबाट स्टार्ट गरेको छु र लास्टसम्म हेर्नुहोला। आजको भ्लग चाहिँ एकदम दामी हुनेछ र सबै यहाँ मयुङको बारेमा म एक्सप्लोर गर्नेछु, लास्टसम्म हेर्नुहोला। ओ वाउ, यो भाग्दैन कि हो? के हानिहाल्छ हे। अब यो चाहिँ बिहानै घाम लागेको कारणले अलिकति राम्रो देखिरहेको छैन। यहाँ चाहिँ एकदम लोकल कुखुराहरू पनि रहेछ एन्ड अलिकति क्रसहरू पनि जस्तो लाग्यो। ब्युटिफुल भालेहरू, एकदम ह्यान्डसम भालेहरू रहेछ। Hey, good morning, good morning guys. Hey hey hey, awesome. तर यहाँको हाइट चाहिँ मलाई थाहा भएन होइन, कति हाइट लेभल चाहिँ हो थाहा भएन। सो एकदम ब्युटिफुल है, असम। यहाँदेखि यस्तो दामी देख्ने वेदर, तपाईँहरू आउनुभयो भने चाहिँ अफकोर्स। वाउ, असम, यस्तो मजाले भ्यू देख्ने। वाउ, भाइ दामी गीत गाउँदैछ है। सो let's go. अब आजको भ्लगिङ चाहिँ स्टार्ट भइसकेको छ। This is my room. ओ नदेखाउला यहाँको हालत यार, यस्तो भयो है, यस्तो मजाले सुतियो है। अनि अर्को कुरा मलाई चाहिँ अब यस्तो हुन्छ कि खानेकुरा चाहिँ जेसुकै होस् होइन, तर सुत्दाखेरि चाहिँ मलाई एकदम न्यानो चाहिन्छ अनि एकदम कम्फोर्टेबल चाहिन्छ। त्यो भएको कारणले चाहिँ म यहीँ बसेन, गोठहरू पनि थियो। यो पछाडिको होमस्टेमा बसियो, एक रात स्टे गरिसकेँ अनि यसो निस्किँदैछु। आज चाहिँ मयुङ घुमौँ एकैछिन, जहाँ हुनुहुन्छ होइन, जहाँबाट हेर्दै हुनुहुन्छ, रमाइलो छ यहाँको बारेमा। माथि चौडी गोठ पनि देखिरहेछ। यो चाहिँ डेन्डे अङ्कलको, यता पनि चिनेकै मान्छेको रहेछ। यहाँ पनि होमस्टे बनाउनु लागिरहेको थियो, तर होमस्टे चाहिँ यहाँ छ है। असम, एक रात स्टे गरिसकेँ मैले र अब यहाँ पाउने चिजहरू भनेको चाहिँ चौरी, भेडीगोठ होइन, अनि हाँस पोखरी छ, एउटा पोखरी छ। सो हेरौँ, इन्जोय गर्नुहुनेछ आजको भ्लग, मसँगै घुमौँ है। अब यहाँ माथि भेडीगोठ छ भन्दैछ हो, र यहाँ पनि रहेछ, तर सो यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ मान्छे छैन। यहाँ चाहिँ यसो बनाउन मात्रै खोजे होला जस्तो लाग्यो, मान्छे छैन रहेछ यहाँ, छैन छैन मान्छे यहाँ छैन। यो पनि बनाउन त खोजेकै रहेछ, तर बनिसकेको रहेछ, किन लाइक यो सञ्चालन नगरे होला है, मान्छे छैन। हेर न, आमामामा यस्तो दामी देखिन्छ है, वाह what a view, यस्तो दामी छ है गाइज, यस्तो दामी छ, भोक प्यास सबै मेटिन्छ। मैले ज्याकेट नलिएको भए पनि हुन्थेछ क्या। सो म यस्तो जान्छु अब यो साइडबाट टक्क यस्तो गएर भेडीगोठ हुँदै हुँदै निस्किन्छु। ओ my gosh, खुट्टे लगाइरहेको रहेछ है, यो चाहिँ खुट्टे भन्छ, डोरी छ बाँधिरहेको रहेछ है। हेलो हेलो हेलो, औ टुक्नु टुक्नु खोज्दो रहेछ। Awesome, beautiful, कस्तो दामी क्या, ओ my gosh, यस्तो दामी छ है, वाह ब्युटिफुल, असम। सबै भोक प्यास मेटिन्छ यार, यस्तो दामी छ। र म चाहिँ जाँदैछु अब चौरीगोठ, चौरीगोठ सुरुमा जान्छु, एन्ड then त्यसपछि चाहिँ म भेडीगोठ। ओ वाह, यस्तो दामी वेदर के, वाह असम, कस्तो ब्युटिफुल वेदर, वाह यस्तो बवाल छ है, यस्तो दामी छ। खासमा मैले यो ज्याकेट चाहिँ नलिएको भए पनि हुन्थेछ, अब त पुरै गर्मी हुँदो रहेछ नि, गर्मी भयो। आशा वाह यस्तो ब्युटिफुल, कति सुन्दर ठाउँ, असम। यस्तो ठाउँमा बसेपछि अनि के भात खानु र होइन, भात सात खानु हुँदैन। हुन्छ हुन्छ अङ्कल। वाह, र यो चाहिँ सो हाम्रो डेन्डे अङ्कलको गोठ, उहाँको चौरी। यो धोइसक्नु भएको? के राख्नु भएको छ यसको नाम के रे अङ्कल? Dongje. Hello Dongje, good morning. ए दोङजे, के अरे? ओ my gosh, यो चाहिँ सो हाम्रो डेन्डे अङ्कलको गोठ आउनुभयो भने यहाँ बस्नु होला। धेरै वर्षपछि म पनि हाम्रो अङ्कलको यसो भेटघाट, अङ्कलसँग पनि भेट भयो। तपाईँको बाख्रा यो?
हजुर भित्रै।
वाह, ल welcome छ अङ्कल मेरो भ्लगमा।
ए ठिक छ ठिक छ।
हाम्रो अङ्कल हिजो पनि चाउरी दिँदै हुन्थ्यो, आज चाहिँ वेदर अलिक राम्रो भएछ है।
आज त
कतिवटा छ अङ्कल हजुरको चाउरी अहिले?
अहिले 15-20 वटा छ हौ।
15-20 वटा।
हजुर,
ए ओके ओके, ल ठिक छ,
बसौँ भित्रै।
हुन्छ हुन्छ। आज चाहिँ बल्ल बल्ल उग्रायो, अब सट्ट लाएर
ए मजाले उग्रियो आज त दिन एकदमै सफा दिन छ। म
है। कतिवटा छ जम्मा अङ्कल हजुरको चाउरी?
अहिले 20वटा छ नि,
20वटा। दुना कतिवटा छ?
दुना 12-14वटा छ।
12-14 त। ए घिउ कसरी छ अहिले केजीको?
केजीको 1000 1100।
1100। तपाईँहरू त सबै ठेकदार त होला नि पहिला जस्तै?
ठेक्का हाम्रो ठेक्कै छ,
ए
हाम्रो ठेक्कै छ,
ल ठिक छ।
सबै घिउै ठेक्का हो हाम्रो। ल
आहा, ए के राख्नु भएको छ यसको नाम?
तारे
तारे। तारे।
ल कुलो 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 ठौ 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 ठौ
ए ल ओहो, सबै दुईसक्नु भयो कि यिनीहरू?
दुई।
ए बुढाले बिहानैबाट स्टार्ट गरिहाल्नु भएछ होइन?
बस्नु
हुन्छ हुन्छ अङ्कल। कतिजना हुनुहुन्छ अहिले आन्टीसँग कि?
हो, बुढी मान्छे पनि छ।
हजुर? ए खोइ त आन्टी चाहिँ।
यो त
ए नमस्ते आन्टी,
नमस्ते, बस्नु।
सन्चै हुनुहुन्छ?
सन्चै।
ए
हिजो बोल्ने भाइ होइन?
हो।
हजुर हो, अब तपाईँसँग त भेटै थिएन, अङ्कलसँग त राम्रो चिनजान छ हाम्रो।
हजुर,
ए आइथ्यो पहिला त।
ल ल ल।
पहिला त बाख्रा थिएन होइन तपाईँको?
बाख्रा थिएन, बाख्रा पाल्ने गरेको अहिले।
यो चाहिँ हाम्रो ड्यान्डी अङ्कलको गोठमा भएको छुर्पी। यो चाहिँ तयारी भइसकेको होइन अङ्कल?
त्यो तयार अब आज सप्लाई हो आज ठेक्कामा सप्लाई हुन्छ।
यो सप्लाई आम्मामा, केजीको कसरी हो, कसरी हो तपाईँहरूको? वार्षिक हुन्छ कि?
हामीले अहिले यहाँ कति फाटफुटी बेच्दा 1000 रुपियाँ केजीले बेच्छौँ।
फाटफुटे बेच्दा 1000 रुपियाँ केजी?
हजुर,
ए ओके ओके। यो चाहिँ गोटाको हिसाबले कसरी गोटाको?
गोटा हिसाब 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा। ओके वा, यो चाहिँ सुक्खा छुर्पी, यहाँको विशेषता।
सुक्खा हो त्यो। यसले त डाँडामा यसो आउनेलाई के अरे कोसेली, घरमा जानेहरूलाई डाँडा घुमेर के लगाऊ भन्छ, अनि यही चिजहरू चाहिँ अब लगेर जाने।
कोसेली यिनीहरू चाहिँ होइन यसो लगिदियो।
अनि आउनेहरू अब दुध खाने, त्यही हो।
ओके, दुध चाहिँ कसरी दिँदै हुनुहुन्छ? लाइक
दुधको म 50ले दिन्छु मगको।
मगको 50। यो अङ्कल तपाईँहरूको त फेरि दुधको पनि उयो हुन्छ नि होइन? यो चाहिँ दुध भयो, दुधको चाहिँ के के परिकार बनाउनुहुन्छ? सुरुमा मही बनाउनुहुन्छ,
हाम्रो हामीले अब यहीबाट घिउ छुर्पी
छुर्पी, अर्को स्याहार के के पनि हुन्छ नि होइन?
स्याहार पनि भन्छ जमाएर।
ए यो चाहिँ घिउ पारिसक्नु भएको?
हजुर,
ओके, यो चाहिँ अर्ग्यानिक यहाँको एकदमै गाई चाहिँ यस्तो यो घिउ एकदम अर्ग्यानिक घिउ यो चाहिँ।
त्यो अब लानुले तार त्यो छेक्का भन्छ।
वा अङ्कलजीको दुनेरी, दुनेरी के दुधेरी के के भन्छ अङ्कल? ल यही हो गाई चाहिँ अब यहाँको विशेषता भनेको। सो पहिलादेखि नै लाइक मैमा चाहिँ एकदम पुरानो गोठालेहरू उहाँहरू हो, एकदम पुरानो व्यवसायहरू उहाँहरू हुनुहुन्छ। हामी आउँदाखेरि बाहिर गइसकेको थियो त भाइ?
बाहिर गएर पनि एकचोटि गयो, फेरि ऊ नानीहरू चाहिँ बाहिरै छ, छोरीहरू चाहिँ
ए ए कुन देश?
हाम्रो जापानतिर
ए जापानतिर छन्? ए अहिले अङ्कल आन्टी मात्रै त।
पढ्दैछ। हजुर,
तर मजा छ तपाईँहरूलाई पनि, मजा टक्कसँगले।
ए यो सब दुखे पेसा हो, यो दुःख पनि गर्नु पर्यो।
के को दुःख पेसा,
अब सबै
दुःख त अब भइहाल्छ जहीँ पनि होइन, हुँदैन है।
पेसा नगरिकन आज एकादी दशमलव जोडिँदैन साथी हो, के गर्ने, एउटा पेसा गर्नै पर्यो नि।
हो नि, हो हो
अब सबैले कोहीले के गर्नुपर्छ, कोहीले खेती गर्नु पर्यो, कोहीले पशु पेसा गर्नु पर्यो, एउटा र चाहिँ अप्नाउनु पर्यो नि त, खाने पेसा त गर्नुपर्छ।
हो नि, हो नि, हो हो नि, हो नि।
त्यस्तै हो। अनि उता तपाईँहरूकोतिर कसो छ? ठिकै छ नि?
सबै ठिकै हाम्रो। अब अलैँची टिप्ने बेला भयो अङ्कल, अनि यसो समय हुँदाखेरि के यसो निस्कौँ भनेर नि धेरै भयो नघुमेको।
अलैँचीको खेतीहरू कसो छ अहिले?
अलैँची यसपालि चाहिँ भाउ अलिक राम्रो छ अङ्कल।
अब त चिराइतो खेती नै लगाएको होला है।
माथि लेकतिर त चिराइतो खेतीहरू छ यस भनेको नि।
ए भेडीको बिहान लगिहाल्छ, तर मैले ठिक्क
भेडीगोठ लगिहाल्छ होला चरण। ल अङ्कल म निस्केँ अङ्कल, एकछिन भरे आउँछु नि।
छ भेडीको।
आहा, वाह।
अब आन्टी चौरी चरण
हजुर।
भेडीगोठ यतैबाट निस्किन्छ आन्टी?
हजुर।
रहेछ यहाँ। हेलो, ए हेलो, के हान्न खोज्दैछ त यार यसले त। र यो चाहिँ मयुङको भेडीगोठ। Very good, very good, very good होइन, भेरी गुड। अहिले चाहिँ म मयुङको भेरीगोठ जाँदैछु र भेरीगोठमा चाहिँ अब कतिवटा भेडा छ होइन। अघि मैले एउटा भाइ पनि भेटिरहेको थिएँ, त्यो भाइको चाहिँ कतिवटा भेडा थियो, लगभग 18-19वटा भन्दै थियो होइन। Awesome, beautiful. यस्तो मजाले बसिरहेको छ भेडाहरू। Let's go. Wow. Awesome. Look at that. So beautiful भेडाहरू। Awesome. कति दामी बसिरहेको है। चलाउनु हुँदैन होला सायद मेबी यिनीहरू। सो यति धेरै भेडाहरू छन् होइन। सो म चाहिँ तल तलबाट यसो देखाउँदै देखाउँदै जान्छु है। अब यिनीहरू यसरी बसिहाल्छ कि बसेको ठाउँमा चाहिँ यिनीहरू एकदम हगेको हुन्छ। यिनीहरूको मल हो यो है, बडकमला कि समथिङ के भन्छ। यिनीहरू चल्दैन कि एउटा यिनीहरूको भेडाको विशेषता भनेको चाहिँ एउटा कस्तो राम्रो हुन्छ कि है। चलाउनु भने फेरि सबै उठ्यो भने यसोमा गयो भने फेरि वाह वन्डरफुल, वाह असम। कतिको सङ्ख्यामा त थाहा त भएन। र यिनीहरू हेर्नु कस्तो मजाले बसिरहेछन् है। हेर्दै हेर्दै यहाँ हुस्सु लाग्छ क्या फेरि त, यहाँ हो पुरै हुस्सु लाग्छ क्या। समस्या यस्तो छ, आमा यस्तो चिसो हावा चला सिरो डाँडा। कुकुर छ कि छैन हजुर? हजुर ए ओके ओके। ओहो ओहो, नमस्कार अङ्कल। हजुर हाम्रो दुवैजना अङ्कललाई नमस्ते।
नमस्ते नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
धुवाले त है। खाना बनाउँदै हुनुहुन्छ?
हजुर।
ए ल ठिक छ ठिक छ, मजासँगले खाना बनाउँदै हुँदो रहेछ। ए होइन हुन्छ अङ्कल, ल यसो हो ल साह्रै राम्रो।
के के भन्छ खाना?
हजुरको भेडा कतिवटा छ अङ्कल अहिले?
ए त्यस्तै हजुर, अलिअलि छ नि।
कता हो हजुरको घर चाहिँ?
मेरो त नानीको।
नेर्पा?
हजुर
ए उता खोटाङ हो नेर्पा।
हजुर।
हजुर
ए ल हाम्रो खोटाङ्गेहरू पो हुनुहुँदो रहेछ त, ल खुसी लाग्यो त।
हजुर।
ए ओके ओके। कतिवटा भेडा छ अङ्कल जम्मा?
जम्मा होला नि 200-250।
ए एउटा डोकोहरू पुरै डोकोहरू नि यो बेच्नको लागि हो कि?
बेच्नुकै लागि हो।
ए गोटा कसरी बेच्नुहुन्छ?
500 होला।
500 है, राम्रो बुन्नु भएको रहेछ। ल हेर्नुहोस् त अर्ग्यानिक, यो चाहिँ तपाईँहरूको कस्तो मजाले के राख्नु, नुन राख्नु भएको रहेछ।
हजुर, मिलिहाल्छ हजुर, त्यो पनि खान्छ सुठीले।
यो अङ्कलले लगाउनु भएको त लुकुनी के भन्छ होइन?
हजुर
ए यो भेडाकै उनबाट बनेको।
हजुर।
ए ओके ओके। कसरी पर्छ अङ्कल यो लुकुनी अहिले?
अरे 3000 3500 त्यस्तै हो।
ए ओके। भेडा कतिवटा छ अहिले हजुरहरूको सङ्ख्यामा टोटल्ली यहाँ?
250 जति होला सबै।
250वटा।
सानो पाठाहरू चाहिँ छैन अङ्कल अहिले?
छ नि।
कसरी बिक्री हुन्छ अहिले पाठाहरू चाहिँ
पाठाहरू हेरी हेरी बिक्री हुन्छ नानी।
है? कति भयो हजुरहरूले पाल्नुभएको? तपाईँ त्यसो भने त पुरानै होला हौ तपाईँहरू है यो पालन।
यहाँ त हामी नजन्मिनेदेखि उहाँ त
ओहो ए
मेरातिर कहाँ कहाँ पुग्नुहुन्थ्यो, कोसी पारी पुग्नुहुन्थ्यो।
बाफ्रे। जस अङ्कलजी बाबाई खुसी हुनुहुन्छ है हजुर भेडा पालेर?
है,
सानो त तपाईँलाई त अब त ओभर माया लाग्छ होला अब, किनभने पहिल्यैदेखि पाल्नु भएको रहेछ,
भेडाको माया लाग्छ नानी।
माया लाग्छ है।
त्यही भएर त उहाँले भेडा छोड्नु सक्नु भएको छैन।
ओहो ओके, कति वर्ष पुग्नुभयो हजुर?
म पुग्यो होला अब 7 सालको जन्म,
ओहो
अब 80 वर्ष पुग्नु लाग्यो।
80 वर्ष पुग्नु लाग्नुभएछ नि। यो उमेरमा पनि अझै ताजा त्यतिकै जोस। पानी तार्छ अङ्कल यो लुकुनीले?
पार्छ बाबु।
तार्छ है।
हजुर
ओके, न्यानो पनि हुन्छ होला यसले है।
न्यानो हुन्छ नि, बानी भएपछि खुवाउनु मन लाग्दैन।
ओहो हो हो हो। खुसी लाग्यो हाम्रो अङ्कलहरूकोमा आइपुगेछु, हाम्रै जिल्लावासी हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो मलाई। मलाई पनि कस्तो रहर चाहिँ भने नि यो भेडी गोठमा बस्ने रहर के
हजुर
हजुर
भेडासँग। अझै राम्रो चाहिँ कस्तो लाग्छ नि त्यो भेडाको त्यो बच्चा पाठो, त्यसको रौँ हुन्छ नि, कस्तो खेलाउँ खेलाउँ टाइपको हुन्छ कि।
हजुर,
हजुर।
तपाईँहरूले कसरी बेच्दै हुन्छ भेडाको पाठाहरू चाहिँ?
हेरी हेरी हुन्छ भाइ, कोही अब बडो छ भने त्यही दाम त्यस्तै हो।
15,000 16,000 त्यस्तै नानी, 10,000 त्यतिहरू दाम।
ए है, कति 10,000 चाहिँ कतिको लागि पर्यो, कति उमेरको लागि
10,000को त झन्डै झन्डै जन्मिँदैन पनि पो नानी अहिले त।
है?
हजुर, जुग त्यस्तै भेटाइयो।
ए हो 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 हो,
एक दिन काम गर्नु गयो भने यो लेखामा बाटै खन्नुले 13-14 हजारसम्म खायो, 1400सम्म खायो।
सही भन्नुभयो अङ्कलले। सुरुमा अङ्कलले पहिला भेडा पाल्दाखेरि कतिसम्म लगाउनु भएको थियो, कति गोटाको कसरी किन्नु भएको थियो?
30 रुपियाँ गोटासम्म किन्यो भेडा।
अम्मामा, 30 रुपियाँ गोटा।
जमाना निकै थियो।
जमाना त कहाँ कहाँ रहेछ नि।
हजुर, अनि त्यहाँदेखि 7 बिसा भयो।
140 रुपियाँ।
140 रुपियाँ,
हजुर,
अनि त्यहाँदेखि 500 भयो।
500, मतलब यो मल्ल कि गोटाको?
त्यहाँदेखि मल्लाको।
मल्लको।
त्यहाँदेखि त्यसै त्यसै अहिले त भेडा त के भयो भयो नि।
ओहो है,
मासु नै 1000 रुपियाँ किलो खसीको पुगिसक्यो।
हो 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 हो। त्यति बेला मासु कसरी थियो अङ्कल हजुरको भेडाको
ए मासु त्यतिखेर सस्तै थियो नि।
है?
अब मरमाना रुपियाँ माना घिउ थियो,
बाफ्रे,
अहिले त्यही घिउलाई पऱ्यो 1000 रुपियाँ।
1500।
जमाना धेरै परिवर्तन भयो। अहिले मल्लको कसरी बेच्दै हुनुहुन्छ, बेच्नु पर्यो भने भेडा?
मल्लको नानी 20-22 25।
20-22 हजार, 25 हजार।
हजुर
ए टाइम चाहिँ हुनु पर्यो।
हजुर
एककेटा भेडा हेर्दैछ अहिले, हिँड्छ म एककेटा
सुन्नुभएको छौँ तपाईँहरू। वा, हजुर बासँग पनि कुरा गर्न पाएँ।
हजुर।
आहा।
बसोबासो चाहिँ कहाँ गर्नुभयो?
म तल होमस्टे बसेँ नि।
ए
हजुर भाइ हजुर। यो माथि अहिले त उयो पनि राखेछ है, यो नेपालको झन्डा हो। यस्तो ब्युटिफुल छ, असम, वा। आहा। ए है,
बाटो छिटो छिटो।
ए वा, आज मौसम खुलेकै हो अङ्कल यो यतिको
हिजो र अस्ति चाहिँ राम्रो खुलेको थियो, आज अलिक उस्तै छ।
है? यो ब्याउने सिजन चाहिँ लाइक वर्षमा कतिचोटि ब्याउँछ यसले?
योले वर्षमा एकचोटि मात्रै।
एकचोटि मात्रै है?
यो अब अस्ति अब यो भदौदेखि नै ब्याउनु थालेको छ कोही कोही होइन।
ए है,
अब यो भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, चैत, वैशाखसम्म, जेठसम्म पनि ब्याउँछ।
हजुर। ए त्यस्तो।
अब त्यहाँदेखि फेरि अन्त अब भदौदेखिको चाहिँ अगाडि आउँछ। अनि पाठा जति चाहिँ बेच्यो, पाठी जति हुर्कायो।
ए ए ल, म तपाईँहरूको यो पाठा चाहिँ बेच्यो, पाठी चाहिँ हुर्कायो, पाठीले चाहिँ अलिक सन्तान।
हजुर हजुर, सन्तान बढाउने, पाठाबाट चाहिँ खानु पऱ्यो खर्च।
हो, गुड Good good.
त्यस्तो हो।
Okay,
त्यसो अहिले छाँटिएको छ, अब ब्याउँदैछ सबै, अब उँधो गएछ ब्याउँदै
अहिले बेच्ने खालको पाठा छैन त हजुरसँग?
छैन छैन,
तपाईँहरूसँग छैन है? ओके,
त्यो बिउको लागि एक दुईवटा हुर्काएको छ, त्यति मात्रै।
ठ्याक्कै बेच्ने भएको बेलाको सिजनमा चाहिँ कुन बेला चाहिँ हामी आउँदाखेरि तपाईँको पाठा पाउँछौँ हामीले?
पाठा पाउँदाखेरिमा राम्रो खालको पाठा पाउनुपर्छ पुस माघमा।
हजुर, पुस माघमा।
हजुर, अहिले बिहाको पाठाहरू निकै गतिलो गतिलो भएको हुन्छ। पुस माघमा चाहिँ ठ्याक्कै आउनुपर्छ। तपाईँहरू यो छाँगेबाट चिन्नुहुन्छ पेन्टावर हो, त्यो पेन्टावर वरिपरि बस्ने हामी नै हो।
अँ हजुर हजुर हजुर। ए ओके, अहिले अब कहिले झर्नुहुन्छ त्यहाँ?
अब हामी गऱ्यौँ त्यहीँ, तर अलिकति अब हामी 26-27तिर बिस्तारै बिस्तारै सर्दै जान्छौँ।
ए है,
अनि त्यहाँ छाँगेमा एकखेर उधौलीमा भेडा दुख्छ, बिरामी हुन्छ।
ए हजुर हजुर,
अनि त्यहाँ चाहिँ अब त्यतिखेर कहाँ हुन्छ भने माथि रुबोट गइन्छ कि कता त्यहाँ अलिक छलेर बस्नुपर्छ।
ए
राई साथीहरूको यताको राईको तल्लो हाँसै त्यो भेडा पछाडि भएको बुढोको, त्यहाँ कालो पनि बुढोको हो त्यो दुई
ए है, सेतो।
हजुर, तल्लो त्यो सिङ गनाएर परको कालो र सेतो चाहिँ बुढोको।
ए यो चाहिँ तपाईँको हजुरको।
अस्ति हाम्रो कुरा त कल्याणहरूले माग्दै थियो मलाई ठुलो साँड, अहिले चाहिँ नबेचौँ भाइ, आगो साल बिदा गरौँ भएको थियो।
ए हजुर हजुर,
घरमा दुईवटा तिनवटा पालेको,
ओ my God, हजुर, ओके, वाह, यस्तो डेन्जर डेन्जर बनाउनु भएको रहेछ साँड त। साँड जम्मा कतिवटा छ अङ्कल हजुरहरूकोमा अहिले?
यहाँ हाम्रो 5वटा जति छ होला। हाम्रो चाहिँ यता राईहरूको दुईवटा होला।
5वटा है। ओके, कस्तो मजा
अहिले भनौँ न मेरो यही हो रोजगार साँड।
यो है।
हजुर, यहाँभन्दा ठुलो कसैको पनि छैन।
ओहो, सिङ पनि कस्तो राम्रो घुमिया रहेछ नि त। हान्छ नि होइन यो ठुलो भएपछि त?
हान्दैन हजुर, हान्दैन। हान्ने त सानैदेखि हान्छ।
ए त्यस्तो है।
त्यो घर पाल्नेहरूले चाहिँ सानैदेखि यसो चारो सारो लाउँदा केटा केटी जिस्काएको हुन्छ, त्यसो मात्रै हान्ने, बगलमा त केही गर्दैन।
अँ ए ओके ओके,
त्यस्तो घरमा बाँध्दै ल्याउँदै गर्नेले चाहिँ हान्छ, यिनीहरूले हान्दैन।
वाह, कस्तो राम्रो। यो चाहिँ कसको हो? यो भर्खर बिहा रहेछ नि बुढो मान्छेको है।
यो बुढो मान्छेको पाठी।
कस्तो राम्रो हुन्छ हेर्नु न। Oh my gosh, beautiful. Wow. यो कस्तो खेलाउँ खेलाउँ टाइपको हुन्छ कि। Wow, look at that, कस्तो ब्युटिफुल। आएछ आएछ आएछ, लागिहाल्यो। Wow, कस्तो कति दिनको भयो यो?
15 दिन जस्तो भयो होला।
15 दिन है।
हजुर,
कस्तो मजा।
बिहाको 3 दिनदेखि जङ्गल घुम्नु थाल्यो।
ए त्यस्तो है।
हजुर,
ओहो, यो पहिला अत्याधिक मात्रामा यो चितुवा बाघ लाग्ने थियो नि, त्यति भालुले पनि खान्छ नि होइन खाँदा अङ्कल?
खान्छ नि। यसपालि स्यालले धेरै खायो, यहाँ 8-9वटा पाठी खायो।
कस्तो मजा।
कतिजना आउनु भएको छ तपाईँहरू?
म त एक्लै हो अङ्कल।
हजुर, यहाँ होमस्टेमै बस्नु भएको?
हजुर हजुर,
होस् है।
है हुन्छ हुन्छ अङ्कल। पहिला हाम्रो पनि एउटा घोडा थियो, घोडा हुँदा चाहिँ म आइरहन्थेँ।
हजुर हजुर।
भेडाको बारेमा पनि यो मयुको एउटा विशेषता भनेको यो भेडाको गोठ पनि हो। भेडाको विशेषताको बारेमा तपाईँले थोरै थाहा पाइहाल्नुभयो। र सो अब चाहिँ अलिक हुस्सु लाग्यो, अलिकति खुलेपछि म अर्को माथि डाँडा चढ्ने कोसिस गर्छु। एन्ड then so त्यस पछाडि चाहिँ म हाँस पोखरी साउने हुँदै उता जान्छु है। नेपालको झन्डा देखेँ मैले। अनि म त यो यत्रो धेरै अगाडितिर आइहालेको। अब पुरै यो एरिया घुम्न लायक छ है, यस्तो वन्डरफुल ठाउँ छ। हवस्, कुरै नगरौँ। Praise the Lord. Jai Nepal! Yes! Salute! Bunker जस्तो पनि छ है। यो द्वन्द्वकालमा मलाई जहाँसम्म लाग्छ माओवादीहरूले युद्धकालीनमा चाहिँ एकदमै उयोको लागि चाहिँ अब खनेको भनेर मैले चाहिँ सुनेको थिएँ है। यस्तो छ। अब अहिले म चाहिँ बङ्करभित्र छु, यहाँ चाहिँ बङ्करभित्र।
यो ठ्याक्कै पछाडि खुट्टा दुईपट्टि गन राख्ने, यो गन सार्ने जस्तो छ है। यो चाहिँ द्वन्द्वकालमा है गाई चाहिँ, यो चाहिँ एकदम द्वन्द्वकालमा सो गरेको। तर माथि नेपालको झन्डा छ। सो यहाँबाट एउटा मेसेज पनि के दिउँ भने, एउटा माओवादीहरूले एक हदसम्म उहाँहरू सफल हुनुभयो, गणतन्त्र ल्याएर, र गणतन्त्रपछि हामी सबैलाई स्वतन्त्रता पनि छ है, एउटा योगदान दिनुभयो है उहाँहरूले पनि। तर धेरैजना शहीद हुनुभयो नेपालमा, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू है, जसले चाहिँ शहीद भएर पनि नेपाललाई योगदान दिनुभयो। बिग रेस्पेक्ट छ, बिग सल्युट छ। र माथि नेपालको झन्डा, जय नेपाल, हाम्रो राष्ट्र, हाम्रो गौरव, हाम्रो शान यो। सो असम असम ब्युटिफुल। माथि चाहिँ नेपालको झन्डा छ है गाई चाहिँ फेरि न्यानो चलिरहेको छ यहाँ चाहिँ। अब यहाँ आइसकेपछि एकछिन होल्ड गरेर भए पनि होइन, एकछिन सिन त देख्नु पऱ्यो होइन, तपाईँलाई देखाउनु पऱ्यो। फैलियो माया सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा हटेन, फैलियो माया सरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन। अब चाहिँ रोक्यो अलिकति। बाफ्रे। सो हेर्नु न गाइस, एकदम अहिले चाहिँ हावा चलिरहेको छ है, बहुत हावा चलिरहेको छ। एन्ड then so म यो डाँडामा चाहिँ धेरै लामो समयदेखि होल्ड गरेको है, खास चाहिँ अहिले होल्ड गरेँ, यो खोल्न सकेको छैन। सो यहाँबाट चाहिँ उताको वेदर यस्तो बवाल देखिन्थ्यो कि सिन चाहिँ, म सही जग्गामा चाहिँ सही जग्गामै छु होइन, तर म ठ्याक्कै के भन्ने अब यस्तै हो, के भन्ने के अब यस्तो छ हालत। कुर्दा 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 आधी घन्टा भइसक्यो यहाँ बसेको म, खुलिँदैन वेदर। बिहान यस्तो राम्रो खोलेको थियो, अघिसम्म खुलिरहेको थियो। यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने यो हुस्सु जुन आउँछ नि, यो माथिको हुस्सुले बसिराख्यो भने चाहिँ कपालमा चाहिँ पुरा शीत जमेर भित्र एकदम चिसो पस्छ कि शरीरमा पनि। मैले जाने जस्तो ज्याकेट चाहिँ लिएर आएछु है। ओ वाउ, खुला खुला जस्तो भयो, खुला खुला जस्तो। यस्तो डेन्जर हावा चलिरहेको छ। यस्तो हुन्छ क्या अब यहाँको वेदर चाहिँ हेर्नु न, एकैछिन यसरी क्लिन हुन्छ है, एकैछिन हुन्छ, एकैछिन फेरि पुरै बन्द हुन्छ कि। यस्तो मजासँगले खुलिरहेछ है, यस्तो मजासँगले खुलिरहेछ। मै बङ्करमा बसिरहेको छु, हावाले बेसी हानेर। अब आइहाल्यो फेरि हुस्सु आइहाल्यो क्या, हेर्न चौरहरू चढिरहेछ तलतिर, म बस्ने तल, अहिलेको बेला गोठ त्यहाँ, म छु यहाँ। यस्तो राम्रो ठाउँ थियो यता यो साइडमा होइन, देखाउनै पाइनँ कि मैले, एक्सप्लोर गर्नै पाइनँ। यस्तो छ अब, बडो दुःख छ, बडो दुःख लाग्यो। नेपालको झन्डा छ यहाँ, देख्नै पाइनँ कि। अब म बसिरहेको छु यो बङ्करभित्र, कस्तो के। एन्ड then यो साइड पऱ्यो खोटाङ, यो साइड बस्छु हेर्न, हुस्सु उडेर आयो एकैछिनै। ल अछु, ल अब यहाँदेखि चाहिँ निस्किनु पर्ला जस्तो लाग्यो, किनभने आइट भएन केही पनि प्रगति यहाँको। अब नखोलेपछि चाहिँ म झरेँ है, अब।
झरे यहाँबाट। अब सो यस्तो चिसो भयो, यस्तरी झर्ने हो पुरै। अब let's go हाँस पोखरी। हाँस पोखरी जाउँ। अब के गर्ने, यस्तो हुस्सुमा छ होइन, हुस्सु भयो खुल्ला हुनु नि कि पेट्देऊ यहाँ हुस्सुलाई पनि पेटिदिन्छु म फेरि। Awesome, beautiful. Oh my gosh. यस्तो दामी ठाउँ है। सो म चाहिँ अहिले हाँस पोखरी जाँदैछु। यस्तो दामी छ यो साइड हुन्छ नि, यो पाखा नि राम्रो छ, यो नि राम्रो छ है, यता नि राम्रो छ। मजाले चढिरहेको छ चाउरीहरू, लेकमा हुस्सु छ। यहाँको डुल्नुको मजा हुन्छ नि, यहाँ घुम्नुको मजै छुट्टै छ क्या। ढुङ्गाहरू डिफ्रेन्ट, यस्तो आनन्द छ, दामी छ। Awesome, beautiful. मेरो नाक चाहिँ यस्तो बन्द भइरहेछ है, बड चिसो चिसो चाहिँ हो, बड चिसो छ राइट। यो चाहिँ हाँस पोखरीको दृश्य हो है, र यो माथिबाट देखाइएको छ र म यसको गएर चारैपट्टिबाट म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। Let's go. यो चाहिँ हाँस पोखरी रहेको छ भने एकदम दामी रहेको छ र यो चाहिँ पोखरी अहिले घेराबार पनि गरिएको रहेछ। अनि यसलाई चाहिँ यो हाँस पोखरी, हाँस पोखरी चाहिँ फाइनल्ली आइसकेको छु म। सो यहाँ चढिरहेछ होइन, यसलाई चाहिँ लुकेर मात्रै क्याप्चर गर्नुपर्ने हुन्छ किनकि यो नभए अब पानीभित्र उडेर जान सक्छ। सो लुकिँदा म यसलाई लुकेर जुम गरेर खिच्ने कोसिस गर्छु ल। हाँसै बसिरहेछ। र अहिले चाहिँ म मयमको हाँस पोखरीमा छु र हाँस पोखरी अगाडि, र यो चाहिँ तल्लो साइड हो। र म सबैजनालाई के भन्न चाहन्छु भने प्लिज है, यो हाँस पोखरी चाहिँ एउटा एकदमै लाइक एउटा सुन्दरताले भरिएको ठाउँ हो र पिसफुल, सबैजना आउनुहोस् एकचोटि भन्न चाहन्छु। र सो मैले तपाईँहरूलाई देखाइरहेको छु, एक्सप्लोर गरिरहेको छु र अहिले चाहिँ म राइट now हाँस पोखरीमा छु। सटटटटट देखाइहालौँ है, यो माथिल्लो बेल्ट हो, अघि माथिल्लोपट्टिबाट मैले तपाईँलाई देखाएको थिएँ। सो अहिले चाहिँ म तल्लो साइडमा छु, यही नै हो। असम कस्तो दामी। अब हामीले चाहिँ ठाडो भाषामा सुँगुरे काँडा भन्छ होइन, यो चाहिँ यति काँडै काँडा हुन्छ यसको बोटमा होइन, तर पनि हेर्नु यस्तो राम्रो फुलेको है, वा पुरै काँडै हो, बोटभरि काँडा छ कि हेर्नु त, बाफ्रे। तर नि हेर्नुहोस् त कस्तो राम्रो फुल फुलेको कि यो, कस्तो राम्रो फुल हो यार, वाउ कस्तो राम्रो फुल के यो, कस्तो राम्रो फुल के है। ओ my gosh, wow, हेर्नु न गाइज यार, पुरै ब्युटिफुल। आ घोचो घोचो, ए घोचो घोचो, ए वाउ कस्तो दामी रहेछ। हेर्न कस्तो मिठो हावा चलिरह्यो है, वाउ वाउ ब्युटिफुल। काँडै काँडा है, तर लास्टमा हेर्नुहोस् न फुल नाटेको यो ब्युटिफुल क्या, असम, वाउ ब्युटिफुल।
वाउ, यो चाहिँ यसो मेरो पछाडि देखिरहनु भएको चाहिँ सुङनिमा र पारोहाङ प्रतिमा बनाउनु भएको रहेछ यहाँनिर। अनि एकदम राम्रो लाग्यो यहाँको बारेमा। यस्तो दामी देखिन्छ है। ओ my gosh, हाँस पोखरी हेर्नुहोस् त, ब्युटिफुल हाँस पोखरी है। सो तपाईँ आउनुभयो भने चाहिँ प्लिज एकचोटि आउनुहोस्, हाँस पोखरी घुम्नुहोस् मजासँगले। यस्तो दामी छ, ब्युटिफुल, असम असम, यस्तो मजा आउँछ कि। वाउ, हाँस पोखरी गाई चाहिँ, हाँस पोखरी। यहाँको तपाईँहरूको ग्राउन्ड चाहिँ बबाल लागेको थियो कि उतापट्टिको सटरले चाहिँ उतापट्टि पर्दा चाहिँ। ओ वाउ,
13 कि त 8। मोबाइल उठाए।
ओ वाउ,
हामी त खुङखार पो त थाहा छैन कि।
बिटमै हो खेल्नु भएको?
पिट हो नि।
ए कति कतिमा खेल्नु भएको छ?
हामी दुई जम जिउको हो।
उतापट्टि टिम कताको?
यहाँ हाम्रो गाउँकै हो।
ओ
अन्डर हानेको अग्लो थाल्न बल। अग्लो थियो का।
ए हाम्रो ब्रदरहरूको त यहीँ रहेछ नि त माल।
खानु नि त।
होइन होइन भयो।
खानु नि।
तपाईँहरू कति बेला गेम सकिन्छ भन्नु त?
नाति नबस्नु न पर भित्र छिर्नु तपाईँ।
ल मैले साँच्चीकै देखेँ ब्रदरहरूको यहाँ। होइन होइन नै नै, म पुरा चिसो लागिरहेको छु।
नाति ल अब चाहिँ
हान्यो ब्रोले, आमा खतरा हान्यो अहिले।
साह्रो अन्त।
अब यहाँको विशेषताहरू मध्येमा एउटा विशेषता यही नै हो, मैले तपाईँलाई देखाउन खोजेको चाहिँ यो चाहिँ घोडाको बथानहरू हो। सो कस्तो हुन्छ भनेदेखि आफ्नो आफ्नो हुन्छ है, छुटिहाल्छ। अहिले एक झोप यहाँ एक ग्रुप चढिरहेको छ भने अर्को ग्रुप सायद यो तलभित्र चढिरहेको हुन्छ है। त्यो मध्येमा सो घोडाको बथान पनि मैले तपाईँलाई देखाइहालेँ है। यस्तो राम्रो चढिरहेको हुन्छ। ल आइज, हेलो आइज आइज, come on come on आइज आइज। Wow, so cute. यस्तो मिठो गरी चढिरहेको हुन्छ हेर्नु। आउँदैछ अर्को नि, आइज आइज। र सो पहिला चाहिँ हाम्रो पनि थियो घोडा। हाम्रो घोडा हुँदाखेरि चाहिँ म आइरहन्थेँ। कस्तो राम्रो रहेछ यो चाहिँ, सबै प्रायः ब्याउनेहरू रहेछ। चढे। हे हेलो हेलो, मेरो भ्लगमा हेलो भनिदेऊ त, मेरो भ्लगमा हेलो भनिदेऊ त। ल हेलो। मास्तिर नै आइरहेछ बिचराहरू। यो नुन खुवाउने बानी होला नि, सो नुन खोजिरहनु आएको नि। सबै बाघले खाइरहेको हुन्छ है। औ नो परतिर नि अब यस्तै हो है, सबै बाघले। आइज ल ल आइज। हेलो सबै अब तिमीहरूलाई नुन त छैन हेर है साथी हो, नुन त के दिउँ अब। जुवाले पनि खाइस् यसले त। Wow, so beautiful. Oh my gosh, awesome. सबैजना ओ नो, सबै कराउँदै कराउँदै जाँदै। Beautiful guy. Wow.
कस्तो राम्रो। Oh my God. So guys, awesome, beautiful. Beautiful, beautiful. Awesome. कस्तो दामी के। Beautiful. यसले चाहिँ के गरिरहेछ? कमेरा रहेछ। Beautiful. Wow. Awesome, beautiful. Awesome छ है। So beautiful, awesome. यति सुन्दर छ यो ठाउँ है। पिसफुल गाइज है। Wow, awesome. त्यो माथिको पाखा, यसो माथिबाट फेरि यता हेर्दा यस्तो दामी देखिन्छ है। Beautiful. ए माउ रहेछ माउ। So, wow, that's nice. यस्तो दामी छ यो ठाउँ है। Wow, so peaceful, amazing. Wow, awesome. यस्तो मिठो चढिरहेको छ यिनीहरू। Nice, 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 awesome. कस्तो मिठो रहेछ। देखेको थिइनँ यस्तोमा। Wow, beautiful. अझै बिहान चाहिँ वाह, असम, ब्युटिफुल है। कस्तो राम्रो छ भन्नुहोस् त। यस्तो हेर्नु। वाह, वाह, असम, यस्तो। र यो यसमा चाहिँ तिर छ, चिन्डो होइन, यो ए सरी धनुकाँड रहेछ, धनुकाँड चित्रमा देखिहाल्नुभयो है। असम, ब्युटिफुल गाइज है, यस्तो दामी वेदर, ब्युटिफुल, असम, यस्तो राम्रो ठाउँ लाग्यो है। स्वर्गको एउटा टुक्रा हो है, पिसफुल, यस्तो दामी छ, असम, के भन्नु अब। यता हेऱ्यो राम्रो, यता हेऱ्यो राम्रो, ब्युटिफुल, भेरी ब्युटिफुल। यस्तो राम्रो सिन छ र सो पछाडिको ब्याकग्राउन्डहरू सबै थकाइहरू मारिरहेको छ है। अनि म जानुपर्ने डेस्टिनी यता छ। अब लास्टमा म पुगिसकेको छु, किनभने वेदर एकदम सो क्लाइमेटहरू चेन्ज भइरहन्छ यहाँ चाहिँ, नो वारेन्टी नो ग्यारेन्टी भने जस्तै। अनि सो एकैछिन सो क्लाइमेट चेन्ज हुन्छ यहाँ, अनि गाह्रो हुन्छ कि। सो यहाँ आइसकेपछि अब कस्तो हुन्छ भनेदेखि अलिकति राम्रो क्लाइमेटहरू भइदिएन, सिनहरू भइदिएन भने चाहिँ एकदम सो निराश भइन्छ। र त्यही नै हो, लास्ट डेस्टिनीमा पुग्न लागिसकेको छु।
यो ठाउँ हेर्नुको लागि होइन, यो हेर्नुको लागि म यति धेरै कुदेँ, यति धेरै कुदेँ नि, बाफ्रे, वा ब्युटिफुल। सो माउन्टेन पनि देखेँ बिहानै। सक्सेस my journey, एकदम सक्सेस भयो भन्नुपर्छ यसपालिको मेरो जर्नी चाहिँ। अनि मैले चाहिँ म आएर चाहिँ 2 दिन बसेँ यहाँ चाहिँ, एकदम राम्रो है। तर अर्को कुरा चाहिँ यहाँ जति आए पनि हामी कहिले अघाउँदैन कि लाइक हुन्छ नि। Oh my gosh, wow. Finally म चाहिँ अब साउनेबाट ब्याक भइसकेपछि चाहिँ खर्के ढुङ्गा पनि भन्छ, ढुङ्गा खर्के पनि भनेर पहिला प्रायः हामीले चाहिँ ढुङ्गा खर्के पनि भन्थ्यौँ। खर्के ढुङ्गा र गोट स्टे होला यो माथिल्लो है, र तल्लो चाहिँ तेम्बा। मैले चाहिँ मामा भन्छु, हाम्रो मामाहरूको साथी भएको कारणले राम्रो चिन्जान छ मामासँग मेरो। पहिल्यैदेखि हाम्रो घोडा हुँदाखेरि उहाँले नै हेरिदिनुहुन्थ्यो। नमस्ते मामा, साउने गएको बिहान अबेला गएछ नि। बाफ्रे, हान्दैन मामा?
जाँदैन हजुर, हामी केही
यहाँ आएन रहेछ मामा हिजो बेलुकी
आएन हजुर, एक त धेरै भयो नआएको त, उतै बसेको नि
दुना थाल्नुभयो।
हजुर। सक्नु आँट्यो, अघि अप्ठ्यारो ढिलो भयो बिहानभरि। ए बिहानै जानुभयो?
बिहानै गएको नि मामा, म त माथि माथि माथिबाट गएँ,
अँ म त कता जानुभएछ, आउनु भएन म त।
माथि माथिबाट निस्केँ नि, भरे फर्किँदा मामाको पसलबाट भनेर माथि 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 निस्केर गएको। माथिबाट सट्टै पर गएर अलिकति हिमाल चाहिँ देखाउन पाएँ
तर हिजोभन्दा आज राम्रै छ।
हो र।
तर हिजो बिहान त यतिको थिएन होइन,
दुःख मात्रै पाएँ नि मामा त, पर गएर थोरै बसेँ, उक्रिँदै उक्रिएन नि, एकचोटि उक्रेको थियो, पुग्दा पुग्दै हुस्सु लागिहाल्यो।
उक्लिनै छ आउनेमा।
अनि अझै फर्किहाल्नु पऱ्यो भनेर म त कुदेँ।
ठिक छ दाजु, ठिक छ।
कतिवटा धोइसक्नु भयो मामा?
10-11 दियो ल।
ए
अँ यो बाने एउटा बसौँ हजुर, बसौँ
हुन्छ हुन्छ मामा। खर्के ढुङ्गामा आइपुगेको छु र सो हाम्रो चाहिँ यो तेमा मामाकोमा छुर्पीहरू चाहिँ अब चौरीको विशेषता चाहिँ यही त होला नि है मामा यहाँको।
हजुर। हजुर किटकिटी पारा हो कि भन् फेरि।
कता खपत हुन्छ मामा यो खासमा?
ए भोजपुर हजुर, भोजपुर अब कतिको काट्नु जान्छ भने
भुसमै जान्छ है। ओके, कसो छ मामा अहिले केजीको यो?
अब के अरे
यो सुक्खा चाहिँ 1000 रुपियाँ होला भन्छ।
कता पुऱ्याउन त्यो बुढोले अब।
अन्त झिल्मा आउने त त्यहाँ त्यो बाछालाई बाछा खोज्छ हो कि त।
के भन्छ मामा यो? दुनेरी भन्छ होइन तपाईँहरूको?
हजुर गाई दिनु हजुर।
दुनेरी। अब चौरी गोठको विशेषता चाहिँ यही हो है, यसमा छुर्पी, घिउ। घिउ चाहिँ कसो छ अब मामा अहिले तपाईँको?
यस 1100 रुपियाँ केजी भन्छ।
हेलो मामाहरू पनि दिलपतिर जानुहुने अरे। सो
घन्टी त भनेर
के घन्टी मामा?
ए गाई घन्टी भनेपछि यता उयो भन्छ नि हो।
ए
ल हेर्नुहोस् हजुर, तपाईँ
होइन, हुन्छ हुन्छ मामा, हेर्नु न।
के गर्नु आँट्नु होला नि फेरि।
यो सबै काट्नु भनेको।
ए बाटो सफा हजुर।
तपाईँलाई ठुलो फाइन पर्छ है, हजुर 1500 रुपियाँ पर्छ तपाईँलाई हो नि, तपाईँलाई 500 फाइन पर्छ। यत्रो भएर पनि यो बाँचिरहेको छ हेर त्यहाँ।
के हो मामा यो?
हजुर यति हो यसको
ए ऊ चाहिँ उता चाहिँ कागले खाइहाल्यो।
ए
एक किन हजुर हेर्नु त यति यस्तो के हो जिन्दगी यार।
अवतारी फर्क्यो है बाबा, अवतारीकै सन्तान हो।
कि यसरी बाँचेको छ भने कि।
अवतार
त्यहीबाट पुरानो बाटो जान्छ नि हामी, यो त मामा गोठ मासतिरबाट निस्केर त्यो पनि जान्छ होइन उतै सालपाई?
हजुर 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 अँ स्वल्प यता जान्छ हजुर।
उहीँ पुग्छ, तर त्यो बाटो जाँदा चाहिँ पर सिधा,
कुन बाटो हो?
होइन उता आउँदा यता, यता आउँदा यस्तो नि।
उताबाट आउँदा चाहिँ त्यही बाटो जाने कि।
ओ यसबाट
यो माथि र यो बाटो कहाँ भेट्छ त? यो र माथि।
त्यो बाटो तपाईँ पर भन्नु पऱ्यो त नि।
ए
यता आएर त्यता घुमिनु न त परबाट डाइरेक्ट जानै राम्रो।
खतरा आयो त यो त।
छोडेको अब
ए तपाईँलाई चिनिहाल्यो, खराउँदैछ यसले। यो त भर्खरको रहेछ होइन आमा, करली।
करालहरू सानै
ए ब्याइसक्यो यसले?
हजुर,
ए किन मामा खेद्नु?
चोट परेछ भन्नु चुप्रो चाहिँ ठिकै छ नि
ए
होइन, यत्रो प्लाटै छ नि भित्रभित्र।
अब यस्तोमा हामीलाई
कस्तो राम्रो कहाँ। हाम्रो अङ्कलको नाम त के पो भन्नुभयो नि अङ्कल?
मेरो खासै नाम चाहिँ मेरो गाउँमा कति लामो यतिको गाउँमा चाहिँ दोपा भन्छ होइन,
हजुर। ए हजुर हजुर।
अनि नाम चाहिँ निरकुमार राई हो मेरो।
ए के राई पढ्नुभयो अङ्कल?
म नाछिरिङ।
ए नाछिरिङ राई पो पढ्नुभयो?
हजुर, म सोताङ
ए
नाछिरिङ हो,
मामा नमस्ते।
नमस्कार हजुर, नमस्कार।
मामा त फेरि हाम्रो मयुको पुरानो व्यवसाय हो नि उहाँ त।
पुरानो।
उहाँलाई नचिन्ने मान्छे त कमै होला। मामा यता हेर्दैन हौ मेरो भ्लगमा।
हस् हस् हस्
मामालाई नचिन्ने त मामा भनेको चाहिँ फेरि एक नम्बर लाइक हुन्छ नि। यस्तो यो के भन्छ, पहिला पहिला साँच्चै मामालाई अस्ति नै मैले भन्नुभएको थिएँ, मामाको नाम सुन्दा चाहिँ अब सबैले प्रायः अब तेम्बा भनेर चिन्छ नि त होइन मामालाई चाहिँ।
हजुर।
अनि यहाँ मयुमा चाहिँ अनि मैले चाहिँ सोच्थेँ अब कति एज धेरै गएको मान्छे होला सोच्थेँ। सुरुमा भेट्दा म छक्कै भयो क्या मामालाई भेट्दाखेरि,
दुई चारजना मान्छे छक्क पऱ्यो त्यो पत्थरको एउटा भाइ पनि।
एकदम यङ होइन, अनि छक्कै भयो यस्तो भर्खरको मान्छे रहेछ मैले त्यो सोचेँ कि, किनभने मामा अब चौरीको मात्रै होइन, अब चौरीमा त अब तपाईँ भइ नै हाल्नुभयो, त्यो मध्येमा फेरि घोडामा चाहिँ एकदम टपमा आउनुहुन्छ नि त।
हजुर,
मयौँ भनेको मयुको विशेषताको बारेमा चाहिँ मामा मैले बुझेको चाहिँ यहाँ भनेको चौरीको खड्का होइन, भेडीगोठ, घोडा होइन,
तिन थरी भनौँ न यहाँ चाहिँ मेन चाहिँ होइन, घोडा चौरी भेडा।
मेन चाहिँ अनि त्यहीमा अब मध्येमा घोडा पऱ्यो, घोडामा एक नम्बरमा तपाईँ आउनुहुन्छ नि त यहाँ त। जसले भन्यो भने अब तपाईँलाई सबै प्रायः थाहा भइहाल्छ क्या, घोडा यो प्रकार यो चाहिँ राम्रो,
थाहा त ढाँटो चाहिँ पर्दैन घोडाको बारेमा खासै त्यत्रो साह्रो।
कदेखि एदेखि जेडसम्मै थाहा छ नि त तपाईँलाई। अनि सो मामा चाहिँ एक नम्बर हो। मामाकै चौडीहरू आदि यहाँ पनि चढ्या होला दुई गोठकै।
तपाईँले धेरै धेरै धन्यवाद लट्ठी बनाइदिनु भएकोमा
धन्यवाद छ हाम्रो साँच्ची नै अङ्कललाई। यस्तो मेरो चाहिँ मैले हाँस पोखरीमा टिपेर निकाल्थेँ, यस्तो ह्यान्डसम बनाइदिनु भयो हाम्रो अङ्कल हजुरले।
सरजीलाई।
यस्तो सानो तिना एउटा झोलामा बोकिरहनुपर्छ, किनभने लट्ठी काट्नु चाहिन्छ नि।
अनि हो हजुर हो नि। अब म चाहिँ मयुम घुमिसकेँ, अब यही हो आज लास्ट लास्ट पोइन्टमा आइसकेको छु र जति पनि मैले भ्लगमा देखाएको छु, एक्सप्लोर गरेको छु, सायद तपाईँले हेर्नुभयो होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। नेपालमा फेसबुक बन्द भइसक्यो, अङ्कलले चाहिँ खतरा भन्नुभयो क्या, डाटा साटा टाटा।
फेरि एक नम्बर के हो नि त, सबै कुरो अनुभव भएको चाहिँ।
अनि हो नि त, अनि अब चलेन नि त अब डाटा साटा।
हामी चाहिँ अहिले के भन्छ मामा यो ठाउँको नाम? यहाँ दिल्पा नागीमा छौँ।
है।
आमा पनि घर जाने बेला भयो, झर्ने बेला। साँच्ची नै अङ्कल त राम्रो बनाइदिनु भएछ लाउड त टक्क बनाएर। ल मामा अङ्कल हजुर छुटिराखौँ, अब पछि आउँछु मामा म अलैँची सकेर।
हवस् हवस् हवस्।
त्यति बेला चाहिँ साल्पा सिलो चाहिँ पुग्ने गरी आइन्छ।
हजुर, त्यति बेला त एकदम दिन पनि उज्यालो हुन्छ नि त।
उज्यालो हुन्छ। अब यस्तै यहाँको चाहिँ हुसुस लागिहाल्छ।
हजुर, यस्तो दुसिया त्यति लाग्दैन त्यति बेला।
यहाँको चाहिँ अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँ घुम्ने मान्छेलाई चाहिँ अब बिहान म बिहान 2 घन्टा ट्राई गर्दा गर्दै सकिनँ अझै कति कुरोहरू देखाउन। अनि यहाँको विशेषता साँच्चै अर्को मामा रेड पान्डा पनि रहेछ है।
छ हजुर, यहाँ
रेड पान्डा एकदम लोप भइसकेको,
त्यसलाई अहिले संरक्षण गरेर अहिले धेरै
संरक्षण समितिहरू आउनु भएको रहेछ, एकदम राम्रो कुरा हो। लोप भइसक्यो नेपाल। मलाई लोप भइसकेको जीवहरूमा चाहिँ, प्राणीहरूमा चाहिँ, पशुहरूमा चाहिँ, पक्षीहरूमा चाहिँ अब सालक र यो हाप्रे रेड पान्डा दुईवटा लाग्यो।
रेड पान्डा तपाईँको सालक त हाम्रोमा खासै पाइँदैन है
पाइँदैन मामा, हाम्रोतिर चाहिँ एका दुई छ।
है।
हाम्रोतिर त छ एका दुई।
तपाईँको यो चाहिँ अलिक किन बेसीमै पाउने जात हो कि कसो हो यो प्रजाति हो?
बेसीमै मात्र
यो चाहिँ कस्तो प्रजाति हो भने चाहिँ हत्तपत्ती कुनै उयोहरूले पनि नसक्ने के मामा, जस्तो तपाईँको बाघै आओस् होइन, तपाईँले बन्चरोले हान्नु भयो भने काट्न सकिँदैन क्या।
हजुर हजुर, है त्यस्तो।
त्यसको चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ कुनै त्यो ठ्याक्कै भकुन्डो गोल जस्तो
खपेर
हजुर
गोल भएपछि पाखा माथि यो माथिदेखि लड्यो भने यो तल ऊ तलसम्म पुग्दा पनि केही नहुने क्या। खुकुरीले काट्दा पनि खुकुरी निस्किने, त्यो भैँसीको खुर हुँदैन ठ्याक्कै त्यही हो, खपेटै खपेटा खपेटै खपेटा भएको।
हजुर हजुर। यहाँ नामै त खपेटा।
अह
कत्ले माछा हुन्छ नि, त्यो कत्ले माछाको
हजुर
ठ्याक्कै त्यस्तो।
जस्तो
त्यसको
मैले
कालै काला खपेटा।
खान के भने चाहिँ कमिलो हुँदो रहेछ,
हजुर ए
उहाँ पुगिसक्यो तपाईँको जब
त्यस्तो हुँदो रहेछ। अनि
तपाईँको अनि त्यही त यता सालक भने खपेटा भनेपछि उता हाम्रो यो सङ्घर्षको ताप्लेजुङतिर चाहिँ त्यताको चाहिँ व्यापारीहरूले त्यस्तो खपत गर्छ कि, तर मैले चाहिँ देखि चाहिँ गएको छैन।
ए है
हाम्रो साथी त्यस्तो कुरा देखेँ
खपेटा देख्नु भएको छैन? ए लिम्बूहरूसँग आउँछ नि।
अनि त्यो चाहिँ एकदम लोप भइसकेको।
लिम्बू भोटेले केजी सिस्टम भन्थ्यो मलाई त्यो
अनि रेड पान्जा चाहिँ आजसम्म मैले देखाएको छुइनँ मामा, हाप्रे चाहिँ देखाएको छुइनँ
यो सब यतापट्टि हो
यतैबाट है बेसी चाहिँ।
नेपाल
सो गाइज मैले चाहिँ हाम्रो उदय र मनिला सोताङ भनेर हाम्रो गोल्डन बोइस एकदम डायमन्ड जोडी युगल जोडी नेपाली सङ्गीत क्षेत्रमा छुट्टै योगदान दिनुभएको र उहाँको गीतहरू त मैले थुप्रै गाएको छु, तपाईँलाई थाहा छ, कतिपयले सुन्नु भएको छ, हेर्नु भएको छ। अनि उहाँको दाजुभाइ पनि भेटेँ कि मैले यहाँनिर अघि हाम्रो अङ्कल भेटेँ, यस्तो राम्रो लौरो त बनाइदिनु भयो।
हजुर हजुर।
तर हाम्रो उदय र मनिला सोताङको दाजुभाइ पो पर्नु हुँदो रहेछ उहाँ त बङ्सिउले। जस पहिला कसरी आउनुभयो अरे तपाईँ यता चाहिँ ठ्याक्कै?
पहिला बेला गोठमा आएको हामी सानो अवस्थामा आमा खसिहाल्नु भयो।
ए हजुर,
आमा खसेपछि अब त्यस्तै हो नि, अब पहिलाको दुःख चाहिँ अहिले पो सुख छ होइन,
हो नि हो नि, समय धेरै परिवर्तन भयो।
दुःख त अब अहिले पनि दुःखै हुन्छ नि, तर पनि पहिला हेरी धेरै सुख छ।
हजुर हजुर,
त्यस्तै बेलागोठमा आएको थियौँ, बेलागोठमा आएर अनि यतैको साथीभाइसँग चिनजान भयो, यतै बसोबासो भयो, यतैतिर अनि जग्गा लिएर बिहे गरेर यतै ल्याएर यतै बसेर अहिले हजुर
ए है, ए विवाह यतै गर्नुभयो अहिले? मामा हजुरको छिमेकी होइन मामा? हजुर।
भाइको छिमेकी नै भनौँ न, लगभग 15-20 मिनट, हजुर
गोठमा पनि छिमेकी, गाउँमा पनि छिमेकी।
झन् झन्
15-20 मिनट लाग्छ होला उहाँहरूको पुग्न हामीलाई।
ए है, कतिवटा चाउडी छ अहिले अङ्कल हजुरको चाहिँ?
अहिले मेरो 11वटा होला।
11वटा।
हजुर होइन सबै दोना चाहिँ अहिले मेरो 9वटा छ।
दुना दुना चाहिँ? ए हजुर हजुर,
अनि त्यस्तै हुँदाखेरि हजुर
त्यसरी तपाईँ यता आउनुभयो, भेडीगोठमा सुरुमा आउनुभयो?
पहिला सुरु चाहिँ बेडागोठ, त्यहाँबाट बेडागोठबाट चाहिँ अनि आउले याक
ए ए हजुर हजुर
आउले पाल्दा पाल्दा अनि पछिबाट फेरि याक आउले छोडेर अब उतिर लाग्यो के अरे घर व्यवहारतिर, घर खेतीतिर, त्यहाँबाट फेरि पछिबाट अनि यो चौरी व्यवसायमा लागेको।
हजुर हजुर, ए ओहो
अहिले चाहिँ चौरी व्यवसाय।
4 वर्ष हो
हजुर
ओहो, ए ल ल, जे होस् खुसी लाग्यो हाम्रो अङ्कलसँग पनि चिनजान भयो। अब हाम्रो मामा त पुरानो, मेरो माउली हजुर त पुरानो चिनजान हो।
तपाईँले गर्नुभयो, पछि हेर्नु पाऊँ राम्रो।
हुन्छ, म मेरो च्यानलमा हाल्छु नि।
हेलो हेलो,
हाम्रो मिस्टर तेन्जी पनि छिरियो।
ओहो मेरो दाइ गुड मर्निङ है।
होइन के बिहान बिहान
ए फुपा पुरा क्राइम बोर्ड चलाउनु थाल्नुभयो फेरि?
के बस्नु भएको त हिजो?
आफू कता हराइयो त?
म त भन्दै काम
अब चाहिँ बहिनी भाइ के छ खाना पाक्यो कि छैन?
खाना तरकारी हुँदैछ।
तरकारी हुँदैछ? कति टाइम लाग्छ?
अब धेरै लाग्दैन, 10 बजे पर्खिनु।
साउनेको टुप्पी पुगेको।
भान्जा यो धेरै त छैन, लिनुहोस् लिनुहोस्।
हजुर मामा, भयो मामा। ल मामालाई यार आमाहरू खाइयो त माउलीलाई के ल्याइदिनँ मैले त।
दाइको भ्लगमा।
बाफ्रे, काठमाडौँदेखि पनि आइपुग्नु भएछ हाम्रो तिनजना सो सिस्टरहरू चाहिँ। Welcome my blog. तपाईँको नाम के भन्नुभयो?
My name is Samira.
Samira.
हजुर, मेरो आस्था पोखरेल।
तपाईँको? आस्था पोखरेल। तपाईँको?
मेरो चाहिँ एलिसा पराजुली।
खुशबू कैसा लग रहा है आज? पतलू तू किधर है? देखो तीन ही लड़की आ रहा है। अरे
ओ my God, दाइ त लास्टै रमाइलो हुनुहुँदो रहेछ।
डिट्टो है।
दाइलाई हामीले हिजो अस्तितिर भेट्नुपर्ने रहेछ
हजुर,
भेटेको है।
है।
रमाइलो।
सायद हामी 1 डे 2 डे लेट भयो, नभए चाहिँ हामी मजाले घुम्थ्यौँ।
त्यही रमाइलो हुन्थ्यो झन् हजुर यहीँको।
सो यस्तो हुन्छ नि, गाइज एकदम खल्लो भयो, म नि एक्लै आएको थिएँ र तिनजना पनि सो
तिनक्लै आउनु भएको थियो।
आउनु भएको रहेछ। बल्ल म फर्किँदै अरे उहाँहरू इन्ट्री लाइक हुन्छ नि ठ्याक्कै गेटमा भेट भयो भन्नुहोस् त।
उहाँको गाउँ पनि हामी पुग्यौँ बाटो भुलेर सुम्दीसम्म।
र बाटो भुलेर चाहिँ सो मेरो गाउँ पुग्नु भएछ होइन। अब झन्डैसँगले अब के गर्नु, अलिकति म ढिलो फेरि ढिलो झरेन, तर त मकै भाँच्न अब सघाउनुहुन्थ्यो होला, फेरि आइन्थ्यो। मकै भाँच्न अलैँची, अब
हजुरकोमा अलैँची नि पाउँछ?
अलैँची पाउँछ नि।
ए
हाउ सल्लै के भइगएको फेरि हेरौँ त, ऊ त बोलेको बोलेको छ लाखे। अब बिस्तारै बोलौँ न, ऋषि धमला जत्तिकै सोधेको सोधेको लाखे के भएको भनौँ त।
होइन कि दाइ, बाटोभरि एउटा नि मान्छे देखाएको छैन, बल्ल बल्ल मान्छे
जनता जान्न चाहन्छ।
अब सल अब बिचोक रमाइलो छ, अब फेरि बिहान मात्रै घुम्न पाइन्छ कि दिउँसो त फेरि आँखा लाग्दै लाग्दैन।
देख्दा बोलौँ बोलौँ हुन्छ कि दाइ। राति पनि खुल्दैन यहाँ, साँझ पख नि खुल्दैन?
साँझ पख अलिअलि कोही बेला खोलिन्छ।
ए ल
सो यस्तो राम्रो लाग्यो, तर ठ्याक्कै हुन्छ नि म फर्किने बेलामा भेट भयो। र एकदम welcome छ तपाईँहरूलाई है, राम्रोसँगले घुम्नु होला, जर्नी राम्रो होस्।
धन्यवाद दाइ, भेटेर एकदम खुसी लाग्यो दाइलाई।
र जति पनि तपाईँहरूलाई एउटै कुरा भन्छु, सो एन्ट्री हुनुभन्दा अगाडि चाहिँ पेनफुल थियो नि, त्यो सबै बिर्सिनुहुन्छ क्या। असम ग्रेटफुल तपाईँहरूको जर्नी, सही ठाउँमा आउनु भएको छ। सो त्यही नै हो, welcome है।
सबैजना दाईको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यतिको चाहिँ हुनु पऱ्यो।
Like, share, subscribe, comment.
Hit the bell icon होइन, त्यो बेल आइकन। अब हामी चाहिँ
बेल आइकन, ल ल ल ल ल ल ल,
Kathmandu पुगेर कमेन्ट गर्छौँ।
ल Kathmandu पुगेर हामी
okay bye bye.
Bye bye.
Of course comment गर्छौँ दाइ।
Sure, thank you so much, thank you.
ल हस् दाइ।
So अब चाहिँ लगभग म मयो छिर्ने इन्ट्री हुने गेट भनौँ, मेन गेट जस्तोमै नै छु। र सो thanks for watching. सबैजनाले मेरो भ्लग हेरिदिनु भएको लागि धेरै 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 धन्यवाद तपाईँ सबैजनालाई। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज do subscribe गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउने कोसिस गर्नेछु। र अर्को कुरा भनेको चाहिँ यही नै हो, यहाँको विशेषता भनेको धेरै राम्रो छ, सबैजना भिजिट गर्नुहोला टेम्के मयु मुदुम ट्रायल। र यो बाटो चाहिँ सिलिचोक पुग्छ है, अनि सिलिचोक टपमा चाहिँ मलाई पनि पुग्न मन थियो, तर सो समयले अलिकति भएन र म आफै पनि एक्लै भएको कारणले चाहिँ अब बाटो अल्मलिन्छ कि भन्ने डर भयो। र नो वरी, नेक्स्ट टाइम फेरि म साल्पा सिलिचोकको जर्नी अवश्य देखाउने छु है। Thank for watching, I love you all, big respect सबैलाई, एन्ड धेरै धेरै माया सपोर्ट गरिदिनु होला सबैजनाले यो भिडियोलाई। तपाईँ सो मसँग जो जो घुम्नुभयो र यदि सो तपाईँहरूको साथीहरूलाई यो भिडियो पक्कै पनि सेयर गरेर पुर्याइदिनु हुनेछ, देखाइदिनु हुनेछ भन्ने आशा गर्दै, अपेक्षा गर्दै, God bless you all, praise the Lord, thank you everyone, Jay Nepal, नमस्ते, फेरि भेटौँला। देहुराली सुन्ने लाग्छ माया तिमी नहुँदा, चाँडै फर्किया ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्की ए मेरी मायालु। Bye bye, love you all.